सबैजनालाई नमस्कार छ। म मोहन बस्यालको तर्फबाट देख्न सक्नुहुन्छ, म नयाँ नयाँ भिडियोहरू ल्याइरहने गर्छु र मलाई साथ सपोर्ट गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र साथमा फलो पनि गरिदिनु होला भन्न चाहन्छु। ए टन्नै गोबीहरू ठुल्ठुला भइसके, यता टन्नै लगाएर ऊ परसम्म। यस्तै यस्तै सब्जीको बारेमा नयाँ नयाँ भिडियोहरू ल्याइरहने छु म तपाईँहरूको माझ र मलाई सपोर्ट गरिदिनु होला र सेयर गरिदिनु होला, यो भिडियो सबैसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। यो गोबीहरू भयो टन्नै ऊ परसम्म छ ठुलो खेतमा। अनि यता पालक लगाएको थियौँ, पुरै डुब्यो घाँसले। ऊ पर बुढीले घाँस पटिरहेछ। अनि पालक पनि देखाउँदैछु म। पालक ए बेडमा लगाएको घाँस पटेर सानो सानो टन्नै लगाएर छ। यसो ए बुढी, कस्तो लाग्यो?
हजुर। बढिया।
ए घाँस पर्दै गरेको?
घाँस।
ल हेलो हाई गर्दै
हेलो हाई।
यो भिडियो रुचाइदिनु होला भन्ने चाहन्छु हामी। र तपाईँहरूलाई म माथिसम्म अलिकति भिडियो लामो बन्नेछ। सिमी अनि मकै, त्यसरी खानको लागि भट्टहरू लगाएका छन्, बताइरहनेछु म। यी यता पनि गोबी छ टन्नै, यिनी अहिले सानो साना छन्। र माथि अनि यतातिर पनि साग छ, यो साग हो। ऊ माथि मकै देख्न सकिन्छ, यहाँनिर कुलो रहेको छ। अनि यो सप्लाई गर्ने मसिन, यसले सप्लाई गरिन्छ। टमाटर लगाएकोमा टन्नै सिमी लगाएका थियौँ। यी परसम्म यसमा पहिला टमाटर लागेको थियो, अनि यसैमा फेरि सिमी लगाइ बोरी कहीँ कहीँ त लागिसके पनि होला। यो बोरीको सब्जी कतिले खानुहुन्छ? ए बोरी पनि लागेको छ, टन्नै छ, टन्नै टन्नै टन्नै। खुर्सानी च्याट्टै लगाएर आफैले लगाएको अर्ग्यानिक, मेहनत धेरै छ। के भने यो खुर्सानीको बिरुवा देख्न सकिन्छ, पाकेको पनि छन्, एकदम हरियो हरियो पनि छन् मजासँग। यो परसम्म होला खुर्सानी, टन्नै यो खुर्सानी। अनि यता पनि थियो खुर्सानी, यो चाहिँ बिमार लागेर सुक्यो, सबै सुक्यो। यो हो भट्टमास, बिचमा एउटा मकै पनि छ, टन्नै अलिअलि लाग्न लागेछन् बोटमा, देख्न सकिन्छ। पछि सर्दीमा मजासँग एकदम नास्ता खाजा भुटेर कराईमा खाने हुन्छ। माथितिर पनि छ, यो माथि पनि एउटा मकै छ, अलिअलि माथि पनि छ, टन्नै छ हो साथीहरू। अहिलेलाई भिडियो यति नै राख्छु, सबैजनालाई हवस् त, धन्यवाद, बाई बाई।